देशको राजनीतिमा 3 दशकदेखि उही अनुहारहरू हाबी भए भनेर निराशा फैलाउनेहरूलाई मेरो सुझाव छ। मुलुकको नेतृत्वमा रहेका उही अनुहारहरूलाई पचाउने हजमोला पाइन्छ। त्यो हजमोला कहाँ पाइन्छ, त्यसको नाम के हो, त्यो कसरी सेवन गर्दा मजाले पच्छ, मजाले पचाउँछ भन्ने विषयमा थाहा पाउनु आवश्यक छ। त्यो थाहा पाउँदा मात्रै मुलुकको नेतृत्वमा रहेका यी अनुहारहरूलाई पचाउन सकिन्छ, पचाउने अवस्था बन्छ। राजनीतिमा कसरी नेतृत्वमा पुगिन्छ, नेतृत्व कसरी बन्छ भन्ने विषय गहिरोसँग बुझ्न र बुझेर त्यसलाई पचाउनको लागि के कस्तो विधि अपनाउनु पर्छ, कस्तो हजमोला सेवन गर्नुपर्छ भन्ने विषयमा आउनुहोस् एकछिन छलफल गरौँ। नमस्ते, म सुभाष देवकोटा। हाम्रो छिमेकी देश भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी 11 वर्षदेखि निरन्तर प्रधानमन्त्री छन् र अब अझै 4 वर्ष उनी प्रधानमन्त्रीमै रहनेछन्। त्यहाँका जनताले कसरी पचाएका होलान् नरेन्द्र मोदीको अनुहारलाई? के उनीहरूलाई रामदेव र आचार्य बालकृष्णले कुनै हजमोला खानलाई, हजमोला सेवन गरेर पचाउनलाई सिकाएका छन् कि? नरेन्द्र मोदी भारतीय जनता पार्टीका नेता हुन् र भारतीय जनता पार्टीले संसदमा तेस्रो पटक निरन्तर बहुमत प्राप्त गरेपछि उनी प्रधानमन्त्री हुने नै भए। उनलाई कि त भारतीय जनता पार्टीले नेतृत्वबाट हटाउनु पर्यो कि भने जनताले भारतीय जनता पार्टीलाई पराजित गर्नु पर्यो। त्यसभन्दा बाहेक अर्को विकल्प छैन। जसरी जुन खालको हजमोला खाएर भए पनि भारतीय जनताले नरेन्द्र मोदीको अनुहारलाई पचाउनै पर्छ, पचाउनु बाध्य छ। अर्को छिमेकी देश चीनमा निरन्तर सी जिनपिङ राष्ट्रपति छन्। तेस्रो कार्यकालको लागि उनी राष्ट्रपति भइरहेका छन्। चिनिया जनताले राष्ट्रपति सी जिनपिङलाई 15 वर्षसम्म नपचाई धरै छैन। अर्को कार्यकाल 15 पछाडिको कार्यकालमा के हुन्छ भन्न सकिन्न, तर 15 वर्ष उनी निरन्तर राष्ट्रपति रहिरहनेछन्। 10 वर्ष उनी रहिसके, तेस्रो कार्यकाल चलिरहेको छ। त्यहाँका जनताले राष्ट्रपतिको अनुहारलाई हेर्नै पर्ने बाध्यता छ, पचाउनै पर्ने बाध्यता छ। टाढाको तर लोकतान्त्रिक देश अमेरिकामा डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपति बनेर आएका छन्। पहिलो कार्यकाल सकेपछि उनी निर्वाचनमा पराजित भए, जो बाइडेन राष्ट्रपति भए, फेरि दोस्रो कार्यकालका लागि उनी राष्ट्रपति बनेका छन्। यसरी अमेरिकी जनताले पनि डोनाल्ड ट्रम्पलाई पचाउनै पर्ने बाध्यता छ। मन परोस् मन नपरोस् नेतृत्वमा उनी छानिएका छन्। अमेरिकाको नेतृत्व गर्ने पद राष्ट्रपति पदमा उनी छानिएका छन्। उनलाई अमेरिकी जनताहरूले पचाउनै पर्ने बाध्यता छ। उता अर्को महाशक्ति देश रुसमा त निरन्तर 25 वर्षदेखि पुटिन राष्ट्रपति रहेको रहेछन्। बीचमा एउटा कार्यकालमा अर्कोलाई राष्ट्रपति बनाएर उनी प्रधानमन्त्री बने, तर निरन्तर 25 वर्षदेखि पुटिन त्यहाँको राष्ट्रपति छन्, सबैभन्दा शक्तिशाली पदमा छन्। त्यहाँका जनताले पनि मन पर्ला कसैलाई, कसैलाई मन नपर्ला, तर उनी नेतृत्वमा निरन्तर रहिरहेका कारणले गर्दा त्यो अनुहारलाई पचाउनै पर्ने बाध्यता छ। यसरी संसारभरि मुलुकको नेतृत्वमा पुगेकाहरूलाई पचाउनै पर्ने बाध्यता रहन्छ। किनभने कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, तर नेतृत्वमा पुग्ने एउटा विधि हुन्छ। त्यो विधि अनुसार, त्यो विधान अनुसार, त्यहाँको संविधान अनुसार, त्यहाँको पद्धति अनुसार, त्यहाँको प्रणाली अनुसार नेतृत्वमा पुगिसकेपछि हेर्न मन लागेन भन्दैमा नपचाएर धरै छैन। हुँदा हुँदा भर्खरै युवाहरूले गरेको आन्दोलन भनिएको बङ्गलादेशमा पनि एकजना वयोवृद्ध 84 वर्षका मोहम्मद युनिसलाई ल्याएर मुलुकको नेतृत्व जिम्मा दिनु परेको छ। उनी नयाँ छन् नेतृत्वको लागि, तर पनि वयोवृद्ध, धेरै नै वयोवृद्ध, यहाँ भनिन्छ नि बुढाहरूले मुलुक हाँक्यो, बुढाहरूले मात्रै चलाए, युवाहरू कहिले आउने? यसरी बङ्गलादेशमा पनि त्यत्रो युवाहरूले गरेको आन्दोलन पछाडि अरू कोही नपाएर 84 वर्षका वयोवृद्धलाई मुलुकको नेतृत्व सुम्पिनु परेको छ। र बङ्गलादेशका जनताले अर्को निर्वाचन नभएसम्म वा कुनै विद्रोहले फेरि त्यस्तै विद्रोहले नफालेसम्म तिनी वयोवृद्धलाई पचाउनै पर्नेछ, स्वीकार्नै पर्नेछ। त्यसो भएदेखि नयाँ नेतृत्व कहिले आउन सक्दैन लोकतन्त्रमा, अथवा नयाँ नेतृत्व आउने विधि के हो त? कसरी नयाँ नेतृत्व आउँछ, कसरी पुरानो नेतृत्व हट्छ र त्यसलाई नयाँ नेतृत्वले विस्थापित गर्छ भन्ने एउटा सर्वमान्य, सबैले सामान्य हिसाबमा बुझ्ने विधि छ। के हो भने दलमा नयाँ नेतृत्व आउनको लागि पुरानो नेतृत्वलाई विस्थापित गर्नको लागि नयाँ नेतृत्वले, युवाहरूले, नयाँ अनुहारले आफूलाई स्वीकार्य साबित गर्नु पर्यो र नेतृत्व लिन सक्नु पर्यो। नेतृत्व त्यसै कसैले किस्तीमा राखेर दिँदैन। नेतृत्व दाबी गर्नु पर्यो, त्यसको लागि मत प्राप्त गर्नु पर्यो, त्यसको लागि स्वीकार्य बन्नु पर्यो। सबैले स्वीकार्नु पर्यो कि यो नेतृत्वको लागि योग्य छ, यसलाई हामीले नेतृत्व गर्न दियौँ भनेदेखि हाम्रो विचारलाई, हाम्रो आन्दोलनलाई, हाम्रो अभियानलाई अगाडि बढाउन सक्छ। त्यसो हुँदा मात्रै त्यो दलमा, त्यो समूहमा, त्यो विचार समूहमा ऊ नेतृत्वमा पुग्न सक्छ, उसले नेतृत्व गर्न सक्छ र उसको दल र त्यो विचार समूहको यदि मुलुकमा बहुमत आयो भनेदेखि मुलुकको नेतृत्व गर्ने त्यो विचार समूहले मौका पाए भने बल्ल त्यो मानिस, त्यो नयाँ अनुहारले मुलुकको नेतृत्व गर्न सक्छ। त्यसैले यो पुरानो अनुहार अथवा यिनी अनुहार कति दोहोरिएका भनेर कसैले चिन्ता गर्दैमा, कसैले विरोध गर्दैमा, कसैले वाक्क दिक्क भएर कुन हजमोलाले पचाउने होला भनेर चाहिँ सोच्दैमा, हजमोला खोज्दै बजार बजार हिँड्दैमा नेतृत्व परिवर्तन हुँदैन। नेपाली काङ्ग्रेसमा अहिले शेरबहादुर देउवा हुनुहुन्छ, उहाँलाई हटाएर अर्थात् उहाँको ठाउँमा अर्को युवा नेतृत्व आउने विधि छ, त्यो विधि अनुसार त्यो नेतृत्व आउनु पर्यो। त्यो युवाले शेरबहादुर देउवालाई विस्थापित गर्न सक्नु पर्यो। यसै गरी नेकपा एमालेमा केपी ओली अध्यक्ष हुनुहुन्छ, उहाँलाई उहाँको ठाउँमा अर्को अध्यक्ष बन्नको लागि नेकपा एमालेको विधि छ, महाधिवेशनले निर्वाचित गर्छ नयाँ नेतृत्व, त्यो बेला अर्को नेतृत्व आउन सक्नु पर्यो। आउन सक्ने बन्नको लागि आफूलाई योग्य बनाउनु पर्यो नयाँ नेतृत्वमा आउन चाहनेले। बुढाहरूले आउन दिँदैनन् भन्ने कुनै तर्क नै होइन। जो निरन्तर नेतृत्वमा हुनुहुन्छ शेरबहादुर देउवा, केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डको कुरा गर्ने हो भने त उहाँ 34-35 वर्षदेखि कहिले महामन्त्री कहिले अध्यक्ष निरन्तर प्रमुख नेतृत्वमा हुनुहुन्छ। तर उहाँलाई पनि विस्थापन गर्नको लागि, उहाँको ठाउँमा नयाँ नेतृत्व निर्माण गर्नको लागि त्यो समूहलाई अर्थात् माओवादी समूहलाई, माओवादीको विचार मान्ने समूहलाई विश्वासमा लिन सक्नु पर्यो, उनीहरूले नेतृत्व स्वीकार गर्न सक्नु पर्यो। बुढाहरूले छोड्दैनन् भन्ने कुरो अघि पनि मैले उठाएँ। बुढाहरूले कसैले पनि जो निरन्तर नेतृत्वमा रहेको हुन्छ उसलाई फेरि पनि म नै नेतृत्व गर्न सक्छु भन्ने एउटा विश्वास हुन्छ, आत्मविश्वास हुन्छ। त्यस कारणले गर्दा सहज रूपमा कसैले पनि नेतृत्व नछोड्न सक्छ। कहिलेकाहीँ अपवाद हुन सक्छ, कसैले नेतृत्व हस्तान्तरण गर्न सक्छ, तर पनि त्यस्तो अवस्थामा पनि त्यो पार्टीले, त्यो दलले, त्यो विचार समूहले हस्तान्तरित मानिसलाई स्वीकार्नै पर्छ। यदि स्वीकारेनन् भने त्यो केही समयको लागि मात्रै चल्न सक्छ, फेरि त्यसलाई अर्कोले विस्थापित गरिहाल्छ। यस हिसाबमा नेतृत्वमा पुग्ने नेतृत्वको एउटा विधि छ, प्रणाली छ, त्यसलाई बुझ्न सक्दा मात्रै हामी यी सबै विषयलाई पचाउन सक्छौँ। त्यो नै एउटा सबैभन्दा राम्रो औषधि, सबैभन्दा राम्रो हजमोला हो, जसले यी उनै पुरानो अनुहारलाई कति हेरिरहने, कति देखिरहने भनेर दिक्क भएको, अर्थात् दिक्क भएको स्वाङ पार्दै एउटा निराशा फैलाउन प्रयास गरिरहेका छन्, निराशा फैलाइरहेका छन्। उनीहरूको लागि पनि सबैभन्दा उत्तम हजमोला, सबैभन्दा राम्रोसँग पचाउन सक्ने हजमोला औषधि भनेको नेतृत्व निर्माणको यो सबै प्रक्रियालाई बुझ्नु नै हो। त्योभन्दा अर्को केही विकल्पै छैन। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्ते, धन्यवाद।